ट्विटरमा लेख्ने किसिमका काम भइरहेका छन्। म 2-3 दिन चुप्प लागेर किन बसेको थिएँ भने यो कहाँबाट कसरी किन भइरहेछ भन्ने मैले खोजिराखेको थिएँ। धेरै कुरा मैले थाहा पाइसकेको हो। आज म यहाँबाट काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा म आफै पनि केही कुरा बोल्छु अनि देशभरिका साथीहरूलाई प्रश्न हुन्छ। त्यसो भएको हुनाले म त्यतातिर अहिले धेरै बोल्दिनँ, उहाँले भन्नुभएको हो त्यहाँ म केही दिनपछि बोल्नु।
हाँ।
यसमा साथीहरू चिन्ता गर्नुपर्ने, आत्तिनुपर्ने कुनै केही कारण छैन।
ये
म एउटै कुरा के भन्छु भने मैले जीवनभरि राजनीति गर्दा म कुनै पनि पार्टीको साथीको मन सानो हुने, टाउको निहुरिने काम गर्दिनँ। जुन दिन मैले मेरा हातले त्यस्तो कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिनँ।
का? हाँ।
त्यसो भएको हुनाले म चाहिँ के भने उठेका सबै विषयलाई ठिक ढङ्गले चाहिँ त म त्यसको चाहिँ त कुरा राख्न सक्छु, गर्न सक्छु।
कता? अभी तक नहीं गेलियै।
त्यो कुरा साथीहरूले चाहिँ त थाहा पाइहाल्नुभयो। मैले उहाँले भन्नुभएको कुराले साथीहरूले धेरै चिन्ता गर्नुभएको थियो र साथीहरूले प्रश्न भन्नुभएको छ।
अच्छा, मान लो।
यो कहिलेकाहीँ चाहिँ त काम गर्दा के हुन्छ भने मान्छे रिसाउँछन्, धेरै मान्छे रिसाउँछन्।
कौन?
राप्रपा पूर्व राजा ल्याउँछु भन्दैछ, मैले यो संविधानका खिलाफमा कुनै पनि गतिविधि सही हुँदैन भनेर सबभन्दा ज्यादा बोलेको छु।
हमरा कहब गाड़ी। हाँ, कहब।
उहाँहरूलाई रिस उठ्ने नै हो।
तऽ 10 मिनटमे फोन करब।
कतिपय साथीहरूले गल्ती गर्नुभयो, यताउता जेल सेल कहाँ कहाँ पर्नु भएको छ, उहाँहरू रिसाउनु भएको छ होला। कतिपय साथीहरू काङ्ग्रेसलाई लात हानेर सत्ताभन्दा बाहिर पठाउनु भएको थियो, त्योभन्दा मजबुत सरकार बनाएर हामी आयौँ, उहाँहरूको पनि चित्त दुखेकै छ होला। त्यस कारण यो चित्त दुख्ने मानिसहरू पनि बढी भयो भने त्यसले पनि अलिअलि समस्या हुँदो रहेछ। तर ती समस्यालाई सामना गरेर जाने नै कुरा हुन्छ, त्यसमा कुनै अप्ठ्यारो कुरा छैन। साथीहरूले जुन चाहिँ त मलाई यहाँ आउने अवसर दिनुभयो, तपाईँहरूका कुरा सुन्ने मौका दिनुभयो र आफ्ना कुरा भन्ने अवसर दिनुभयो, त्यसका लागि म साथीहरूलाई।